कोदालो सबै तयार गरेर राखेको छु। मलाई कुनै फेस नयाँ फेस आउने म भेट्दिनँ। मलाई मार्न आयो त मैले हान्न पऱ्यो नि त, हो कि होइन?
तपाईँलाई कस्तो खालको थ्रेट आइरहेको छ?
त्यही मलाई आउँछ होइन, मलाई सामूहिक सञ्जालमा अब कतिपय होइन म्यासेजमा गर्छन्, मसँग सिधै खेल्ने भए आइज भनिदिन्छु म, सिधै आइज मसँग आइज भेट भनिदिन्छु क्या। मसँग पनि हतियार रेडी गरेर बस्छु। हजुर होइन, खेल्दिनँ, केही फरक पर्दैन क्या, खेल्दिनँ, केही फरक पर्दैन।
सिङ्गल सिङ्गल खेल्नु।
किनकि मार्न चाहने आउने मान्छेले प्रतिकार गर्न सक्ने क्षमता मसँग पनि छ। हिम्मत चाहिन्छ छोरो मान्छे भएपछि, हिम्मतका साथ अगाडि बढ्नुपर्छ। मैले त्यत्रो न्याय मागेँ, आज निर्मला पन्तको लागि त्यत्रो न्याय मागेँ, आज बिसौँ युवती फेरि त्यस्तै भयो क्या यहाँनिर।
आज तपाईँको अगाडि त्यो अपराधी, बलात्कारी अपराधी अगाडि भएको भए के गर्नु?
होइन, म सिधै हानिदिन्छु, म सिधै हानिदिन्छु क्या, एसक्युजै छैन ममा।
बालक भन्छ नि त फेरि।
म एसक्युजै, म बालक जसोसुकै होस् बालक हुन्छ यार, एउटा परिपक्व मान्छे, एउटा चाहिँ नि यौन सम्पर्क गर्न सक्ने मान्छे एउटा बालक हो। यसरी बालक भनेर पन्छाउँदैछन् होइन। तपाईँहरूको मिडियामा पनि खिच्नु भयो होला, कतिपयले भने होला, बालक हुन्छ।
भनेपछि त्यो मान्छेलाई अगाडि भेट्नु भने करङ
म हानिदिन्छु, मलाई केही फरक पर्दैन, म हानिदिन्छु क्या,
वर्षकाले बिहे गर्दा कानुन नलाग्ने भन्नु न होइन?
करङ भाँचिदिने हो।
म हानिदिन्छु, करन्ट हान्ने नै हो। किनकि जस्तो घटना गराएको छ त्यही तरिकाको सजाय पाउनुपर्छ त्यसले, हो कि होइन? किनकि यहाँ भित्र थुनेर केही हुनेवाला छैन यार, भोलि 20 वर्ष बस्छ निस्किन्छ क्या, होइन? त्यो न्याय होइन क्या। जसलाई मैले भन्छु, मैले अघि पनि भने, फाँसीको फाँसी दिन सकिन्न भने गोली ठोक्देऊ नि त, माया जाए गोली ठोक्देऊ नि त, के बिग्रिन्छ? एउटा गोली खर्च गर न। हो त्यति जेनजी त्यत्र बच्चाहरू कन्सर्टमा हालेर मार्यौ, त्यो अपराधीलाई ठोक नि त एउटा गोलीमा, कति पर्छ? तिमीहरूलाई पैसाको लोभ भयो, दसौँ हजार पर्छ भनेर तिमीहरूलाई त्यसको लोभ गर्यौ, ठोक्देऊ कन्सर्टमा, सिधा ठोक्देऊ माया जाने, होइन? ठोक्देऊ नि त, के फरक पर्छ यहाँनिर?
तपाईँले त्यस्तो अवसर पाए भने के गर्नु?
मैले त्यस्तो मान्छे भेटाएँ भने म ठोक्छु, मैले ठोकिदिन्छु, बरु जान्छु क्या म। किनकि एउटा राम्रो काम गरेर भित्र गयो भन्ला मान्छेले यार, होइन? त्यो भन्ला नि त भोलि। त्यही भएर मैले अन्तिममा के भन्छु भने, जबसम्म यो के अरे यो प्रचण्डे बाबुरामले ल्याएको व्यवस्था, यो गाँड तन्त्र हो, नेपालीमा चाक तन्त्र भन्छ, यो तन्त्र जबसम्म फालिन्न तबसम्म या फेरि अरू युवतीहरू थपिन्छन्। र फेरि अर्को युवतीहरूलाई मैले के भन्छु भने, 14देखि 18 वर्षको भित्रको युवतीलाई म के भन्छु भने, तिमीहरू पनि आफ्नो थानकामा बस। तिमीहरूले लभ गर्ने समय होइन, बाबुआमाले पढाउने टाइम हो, तिमीहरूले पढ्ने टाइम हो। तिमीहरूले 14देखि 18 वर्षभित्रमा पारेको लभ र तिमीहरूले चाहिँ नि तिनीहरूसँग बिताएका पलहरू र तिमीहरूसँग चाहिँ नि सुत्छौ, तिमीहरू हिँड्छौ, खान्छौ, त्यो कहिल्यै पनि तिम्रो हुँदैन। त्यो भोलि तिम्रो लभ सक्सेस हुँदैन। भोलि तिमीले अर्कोसँग बिहा गर्नुपर्छ क्या। उनीहरूसँग त्यो एउटा रोमान्सको लागि मात्रै केटाले युज गरेको हुन्छ केटी हो, त्यो बुझ तिमीहरूले है। त्यो रोमान्सको लागि तिनीहरूले गरेको हो। बाबुआमाले भोलि केही गर्ला छोरीले, भोलि इन्जिनियर, देशको अवस्था त यस्तै छ होइन, भोलि बाहिरै पठाउने हो सबैले है, सबैले बाहिर पठाउने हो, बाहिर गएर भोलि राम्रै बन्ली, यसको भविष्य राम्रो होला भनेर कति पढाएका हुन्छन्, नर्स डक्टर बराबर के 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 बनाउन चाहेका हुन्छन्। तिमीहरूले लभ गर्ने समय होइन, यति बुझ। तिमीहरूलाई युज गर्नको लागि केटा मान्छेले तिमीहरूलाई हरेक कसरी चाहिँ नि आफ्नो सञ्जालमा आफ्नो एट्र्याक्सन आफूभित्र लिनको लागि कसरी चाहिँ नि सक्छु भनेर केटाले एउटा खेल खेलेको हुन्छ। यो सबै नाटक हो, यति बुझ है केटी हो, नत्र फेरि विनिशा बहिनी जस्तो यहाँ सयौँ बहिनीहरूका तस्बिर छन्, त्यस्तै हुन पर्ला है।